गुड मर्निङ, नमस्ते साथीहरू, स्वागत छ विपना भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। र साथीहरू, आज पनि बिहानदेखि चाहिँ भ्लग स्टार्ट गर्दैछु। किचनदेखि यहाँ ब्रेकफास्ट बनाउँदैछु साथीहरू। भयो, एउटा बाबालाई, एउटा बुढालाई, एउटा मलाई। नानी बाबु के अरे बाबु गेम खेल्न गयो, नानी उठ्यो होइन, बनाउँदैछु साथीहरू। चिया पनि ब्रेक। यिनी हाम्रो पुक्कु हुन्। यिनी होमवर्क एउटा त सकिन्, एउटा नसकेर यहाँ आएर खेलेर बसेछिन्। ओ पुक्कुली, यता हेर त। ओइ पुक्कुई, ओ पुक्के, ओइ पुक्के, अझ त भ्लग पनि गराउने, यता हेर न। कस्तो घाम चर्केछ साथीहरू आज त। पुकुली आऊ न, होमवर्क गर्न एउटा छ, आऊ। हामी ब्रेकफास्ट पनि खायौँ। अब चाहिँ खाना बनाउन रेडी गर्न पर्यो। खाना बनाउनलाई आटो नि पाक्दैछ बाबालाई। भातको लागि पनि रेडी गरेँ। अब यो राइस कुकरमा बसालिदिन्छु। अनलाइन सामान के आयो त? देखेर अर्डर गरेको कस्तो छ। बिबु, बिबान्स, यहाँ आऊ त, यहाँ आऊ न। यस्तो मात्र गरेको। साथीहरू, जस्तो देखेको थिएँ त्यस्तै आयो है। कस्तो छ साथीहरू? एउटा ब्याग मगाएको थिएँ, ठुल्ठुलो के ब्याग त त्यही हुँदैन, घरिघरि सानो पनि चाहिन्छ नि त। कस्तो राम्रो लागेको थियो यो कलर। अरू त मैले बोकिरहेको थिएँ कलर, यो थिएन, त्यही भएर। साथीहरू, यहाँ पनि भोइस ओभर गर्न पर्यो। यहाँ फेरि गीत बजाउँदै सफा गर्नुभएको रहेछ कि बुढोले, अनि कपिराइट लाग्छ। फेरि मैले फेरि भिडियो गर्ने बेलामा यादै नगरेको कि त्यहाँ गीत बज्यो भने। अहिले एडिट गर्दा त बल्ल देखेँ। फेरि गीत बन्नै हुन्न कि कपिराइट लगाइदिन्छ, फेरि भिडियो डिलिट गर्नुपर्छ। त्यही भएर पहिल्यै एडिट गर्दै भोइस ओभर गर्दैछु साथीहरू। यहाँ करेला फलेछ भन्दै देखाउँदै गरेछु। करेला चाहिँ अहिले टन्नै फल्यो, खाइराखेछ। अनि यहाँ मकै। अब साथीहरू, पुकुलाई यहाँ फेरि पुकुलाई छोडेर आउँदा लेभेन्टी ल्याइदिएको थिएँ पुकुलाई, अनि हातमै राखेको थिएँ। अनि अरू खाना त बनाएर गएको थिएँ मैले पुकुलाई छोड्न। अनि साग पनि खान मन लागेको थियो, फर्सीको मुन्टा। अनि थोर थोरै छ, अब त सकिसकेको क्या फर्सीको मुन्टा पनि धेरै छैन। अनि त्यही पनि थोरै बनाउँछु भनेर यहाँ टिप्दैछु। यता फेरि गीत सुन्दै काम गर्नु हो। अनि मैले अस्ति सफा गरेको साथीहरू, जति सफा गरेँ नि उस्तै भइहाल्ने कि यो पानी आइरहेछ नि त बर्खामा, जति सफा गरे पनि उत्तिखेरै आउने झार त। झार आएर सब्जी लगाएको फुल बोट बिरुवा त खाइदिइहाल्ने कि, त्यही भएर सफा गर्दै हुनुहुन्छ। मैले फेरि यता फर्सीको मुन्टा टिप्दैछु। अनि यताको झाल त मऱ्यो साथीहरू, यतापट्टिको झाल चाहिँ अलि थोर थोरै टिप्नलाई भइरहेछ। अब यो पनि मर्छ होला। अहिले त टन्नै खाइयो साथीहरू, फर्सीको मुन्टा नि घरै फलेर। अनि साथीहरू, अब मेरो बुढाको काम फेरि यही हुन्छ, यताउता सफा गर्ने। अनि गेम खेल्न आज जानु भएन, नत्र त सधैँ बिहान गेम खेल्न जानुहुन्थ्यो। आज गेम खेल्न जानु भएन, यहीँ सफा गर्दै हुनुहुन्छ। अनि राम्रो देखिने सफा गरिसकेपछि त त्यत्रो सफा गर्नुभयो। अनि म फेरि साग बनाएपछि खाना खान आउनु भनेर बोलाउन गएको थिएँ, अनि फेरि यसो भिडियो लिएको। अब चाहिँ आजलाई यति सफा गर्नु हो, फेरि गर्नुहुन्छ अर्कोचोटि साथीहरू। साथीहरू, यहाँ कपडा धुँदै थिएँ, हेर्नु त पानी कस्तो आइरहेछ। हाम्रोतिर मात्र हो कि हजुरकोतिर नि यस्तो आउँछ? व्हाइट कपडा भयो भने त बिगारिदिइहाल्छ कि यस्तो पानी आएछ। मेरो भोइस ओभर फेरि किन गरेको भन्दा यो पानीको आवाजले मेरो केही सुन्ने थिएन कि भोइस, त्यही भएर साथीहरू। यस्तो पानी आउँछ कहिलेकाहीँ हाम्रोतिर त। सफा गर्न लाएर कि ट्याङ्की खै, बिच बिचमा सधैँ यस्तै आउँछ कि यस्तो फोहोरो पानी। बिहानदेखि भ्लग स्टार्ट गरेँ, तर खाना बनाउने टाइममा नि स्टार्ट गरेँ, तर पुरा गरेन। अब फेरि नानीलाई स्कुल लिन जाने टाइम भयो, छुट्टी हुने टाइम भयो, लिन जाँदैछु। यस्तो घाम चर्केको नि, यस्तो घाम छ साथीहरू। छाता लिएर हिँड्छु। स्कुलबाट आयौँ, गर्मी भयो होइन? कहाँ गएर आएको साना? भन त, कस्तो हावा चलेको नि यता?
अब मामा खाएर जानु न।
कहाँ? कहाँ जाने र? मामा घर जाने होइन, सधैँ मामा घर जान्छन् र?
हजुरले अस्ति मामा खाएर जान भन्नु थियो, मामा खाएर जान।
जाने हो? तिमी जाऊ न त हुन्छ, म जान्न, तिमी जाऊ हुन्छ। त्यही भएर खुसी हुँदै आइदियो मामा घर जाने भनेर। जाने, नजाम के? सुजु सलु दिदी अफिस जान्छे, सुजु दिदी घर छैनन्, मामा खालि फोन हेर्छिन्। कोसँग बस्छौ त? जेनीसँग?
मामा।
मामासँग? मामासँग बस्छौ, मोबाइल हेर्छौ तिमीले नि? कस्तो हावा चलेको यता होइन? एसी चलेको होइन पुङ्कुलु?
मलाई एसी चाहियो, एसी।
एसी चाहियो? ए, राखौँला है एसी, हुन्छ। अब के अरे, अब जाडो महिना सुरु हुन्छ, अब अर्को गर्मीमा एसी राख्ने हस्, हुन्छ? होइन।
ममा, गर्मी भयो न, अब आइसक्रिम खाने होइन, अनि दाँतले किरा खान्छ, चक्लेट पनि खाने होइन।
कसले भनेको?
टिचरले त फ्रुट्स खाने होइन, खाजाको खाने हो, चक्लेट पनि खाने होइन।
अँ, नखाऊ है। के अरे, फ्रुट त केही हुन्न, चक्लेट खानु हुन्न हस्। फ्रुट, म्याङ्गो, वाटरमेलन हुन्छ खानु। साथीहरू, यो दिनको खाजा है, बाबु नानीलाई बनाइदिएको फ्राई राइस। डल्ले लिएर यहाँ अचारको लागि काटेर सुकाएको, सुकिसक्यो। आज त लास्टै घाम लाग्यो, त्यही भएर साथीहरू। साथीहरू, आज पनि खासै केही भिडियो बनाएन, अनि कामै पुरा भएर बिर्सिन्छु कि यता खाना बनाएँ, अनि खाना पकाइसकेपछि पनि बिर्सेँ। अनि तर थोरै थोरै क्लिप चाहिँ बिहानदेखि लेखिराखेको छु, पुरा नभए पनि अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला साथीहरू। म पनि हजुरहरूको भिडियो हेर्नेछु है त साथीहरू। आजलाई मेरो भिडियो यति नै।